राधे भनौ हरि खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन। राधे भनौ हरि खोलेर मन, सफल हुन्छ यो हाम्रो जीवन। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। हजुर सबको देह मिल्नेछ माटोमा। ताली हरायो, बजाउन हौ। कैलाशमा शङ्कर, वृन्दावनमा कृष्ण कृष्ण कृष्ण, अयोध्यामा बस्छन् राम। सुरत दाई, अयोध्यामा बस्छन् राम। भन्दै हरि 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 यो जिन्दगी भरि पुग्नुपर्छ चारै धाम। दाजु पुग्नुपर्छ चारै धाम। भजौँ भजौँ हरि सीता र राम, प्रभु बिना यो संसार के काम। ताली भजौँ भजौँ हजुर सीता र राम, प्रभु बिना यो संसार के काम। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। अरे सबको देह मिल्नेछ माटोमा। हरि बोल। हाम्रो जिन्दगानी बगी जाने पानी, बग्दै कता जाने हो बाबा, बग्दै कता जाने हो। कस्तो कस्तो कर्म गर्छौँ पाप धर्म धर्म धर्म, त्यो नै साथमा लाने हो आमा, त्यो नै साथमा लाने हो। जाँदाखेरि हजुर यो सास रोकेर पाप पुण्य लाने हो बोकेर। जाँदाखेरि हजुर यो सास रोकेर पाप पुण्य लाने हो बोकेर। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। जय हो। हरि बोल। एकजना नाच्ने भक्तको जय हो। वायु बन्छ सास, शरीर बन्छ लास लास, हुन्छ आखिर खरानी ए आमा, हुन्छ आखिर खरानी। जन्म लिने जति गरिब पुँजीपति, धनी गरिब सबै जन्म लिने जति गरिब पुँजीपति, नमर्ने को छ र नि यहाँ, नमर्ने को छ र नि। लौ त किन गर्नु हजुर तेरो र मेरो, मरेपछि संसारै अँधेरो। किन गर्नु हजुर तेरो र मेरो, मरेपछि संसारै अँधेरो। लागौँ हामी हजुर धर्मको बाटोमा, को देह मिल्नेछ माटोमा। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। अरे सबको देह मिल्नेछ माटोमा। जय हो। मानिसको चोला बुझिराख्नु होला, जन्मेपछि मरिन्छ हजुर, जन्मेपछि मरिन्छ। हरिकै नाम जप्नुस् बाबा आमा, पक्कै स्वर्ग पुगिन्छ एक दिन, पक्कै स्वर्ग पुगिन्छ। मादल ठोकौँ जपौँ जपौँ हजुर दुई दिने चोलामा, मरेपछि लैजान्छन् खोलामा। जपौँ जपौँ हजुर दुई दिने चोलामा, मरेपछि त्रिशुली खोलामा। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। लागौँ हामी हजुर धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा। हरि सबको देह मिल्नेछ माटोमा। हरि सबको देह मिल्नेछ माटोमा। हरि सबको देह मिल्नेछ माटोमा। लौ न सबको देह मिल्नेछ माटोमा। भक्तवत्सल भगवान की। वृन्दावनमा बसेर कृष्णजी
जय हो।
मधुर मधुर बजाउँछन् मुरली। वृन्दावनमा बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली। मुरली बालेले, मुरली बालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। मुरली बालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली। मुरली बालेले, मुरली बालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। मुरली बालेले हो कतिन्जेल रुवाउने हो कृष्ण कालेले। ल हो। जादु टुना सबैलाई लाइदियो, सबैलाई लाइदियो, दही भाको नि चोरेर खाइदियो कृष्ण कालेले। मुरली बालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। सबैलाई लाइदियो,
सबैलाई लगाइदियो।
दही भाको नि चोरेर खाइदियो मुरली बालेले। मुरली बालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। मुरली बालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। ए गोकुलमा गन्थन, चोर पो रहेछन् देवकी नन्दन। मुरली बालेले, मुरली बालेले हौ कतिन्जेल राउने हो कृष्ण कालेले। हुँदैछ गन्थन, हुँदैछ गन्थन। गुरुदेवको आगमन भयो, तालीले स्वागत गरौँ सबैले। जय हो राधे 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 राधे। बन्सी सुन्दा मन मेरो रमायो,
मन मेरो रमायो,
त्यो बन्सीले पागलै बनायो। मुरली बालेले, मुरली बालेले हौ कतिन्जेल राउने हो कृष्ण कालेले। मन मेरो रमायो,
मन मेरो रमायो,
त्यो बन्सीले पागलै बनायो। मुरली बालेले, मुरली बालेले हौ कतिन्जेल राउने हो कृष्ण कालेले। मुरली बालेले कतिन्जेल राउने हो कृष्ण कालेले। कृष्ण तिम्रो दही चोर्ने बानी,
दही चोर्ने बानी,
राधिकालाई पार्छौ रे हैरानी। मुरली बालेले, मुरली बालेले हौ कतिन्जेल राउने हो कृष्ण कालेले। दही चोर्ने बानी,
दही चोर्ने बानी,
राधिकालाई पार्छौ रे हैरानी। मुरली बालेले, मुरली बालेले हौ कतिन्जेल राउने हो कृष्ण कालेले। मुरली बालेले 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 कतिन्जेल राउने हो कृष्ण कालेले। हे
जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय राधा
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
आहा हरि बोल। हल्का ट्रेबलहरू थोरै राखिदिनु है यसमा, मिड ट्रेबल।
राधे। जय जय राधा रमण हरि बोल,
बोल जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा। सबैले गाउनु, ताली सेवा गर्दै।
जय जय राधा
रमण हरि बोल,
जय जय राधा रमण हरि बोल।
हरि बोल।
भनौँ जय जय राधा
रमण हरि बोल,
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल,
भनौँ जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा
रमण हरि बोल, जय जय
राधा रमण हरि बोल,
हरि जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, हरि राधा रमण हरि बोल, जय जय राधा
जय
रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण
हरि बोल,
जय जय राधा रमण
जय जय राधा रमण
जय जय राधा रमण
जय जय राधा रमण
जय जय राधा रमण हरि बोल।
राधा रमण भगवान को भागवत भगवान को
जय, जय।
पछाडि बसेर जय भन्न कन्जुस्याइ गर्ने भक्तहरूको सबैको जय होस्।
पनि जय हो,
कान्ति सीता मृषति निन्दित शारदेन्दु यत्रैर्कतो विलसिता मसिताङ्ग शोभा वृन्दावने पिकृतया मुनगाङ्ग सङ्गम श्रीराधा मुकुन्द युगलं तदहं नमामि। श्रीराधा मुकुन्द युगलं तदहं नमामि। भगवान श्री राधा गोविन्दलाई नमन गर्दै, भगवान श्री राधा गोविन्दलाई प्रणाम गर्दै आजको यो कथामा प्रवेश गर्दै गर्दा हजुरहरूलाई एउटा कथा सुनाउनु पर्यो। पहिला अब महात्म्यको कथा भन्दा पहिला अर्को एउटा कथा सुनाउँछु, ध्यान दिएर सुन्नुभयो भने। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको कथा सुन्ने श्रोताहरू तीन प्रकारका हुन्छन्।
जय।
कति? तीन प्रकारका। कुन कुन हुन् थाहा छ? एउटा उत्तम एक नम्बरको, मध्यम दुई नम्बरको, अधम तीन नम्बरको। एउटाको नाम हो श्रोता एक नम्बरका, अर्काको नाम हो सोता, अर्काको नाम हो सरौता। सरौता थाहा भयो नि, बुझिसक्नुभयो हैन? मैले धेरै व्याख्या गर्नुपर्छ जस्तो लागेन। एक नम्बरका श्रोता कथा सुरु हुनुभन्दा 2-4 मिनट अगाडि आएर टपक्क सजिलो ठाउँ खोज्ने, टप्प बस्ने, कसैलाई डिस्टर्ब नगर्ने, बुझेको जति ध्यान दिएर सुन्ने, नबुझे बरु कथा सकिएपछि गुरुसँगै सोध्ने, हैन? होइन भने टपक्क आनन्दले बस्ने। अरे एक घन्टाको लागि आएको छ, त्यही पनि यता र उता गरेर बितायो भने केलाई काम लाग्यो र, हैन र? टपक्क अगाडि बसेर आनन्दले सुन्ने, जहाँ ठाउँ मिल्छ त्यहीँ सजिलोसँग बस्ने, केही नबोल्ने, अरूलाई डिस्टर्ब पनि नगर्ने, आफूले ध्यान दिएर सुन्ने, सुनेको कुरा आफ्नो जीवनमा केही न केही उतार्ने प्रयास गर्ने। उनीहरू एक नम्बरका श्रोता, सबैभन्दा उत्तम। दुई नम्बरका श्रोता, कथा सुन्ने भनेर आयो, सजिलो ठाउँ खोज्यो अनि त्यहीँ मस्त निदाउन थाल्यो। जय भक्तवत्सल भगवानको। ए साँच्चै गर्ने अनि बल्ल कसको हाँसो यति ठुलो। तीन नम्बरका बरु श्रोता बरु ठिक छन्, हैन, अरूलाई डिस्टर्ब गर्दैनन्। तीन नम्बरमा पर्छन् अरे सबैभन्दा गए गुज्रेका अधम। के नै कथा सुन्ने भनेर आयो घरबाट, बिचमा बस्यो, कहिले के बोल्या छ, कहिले के बोल्या छ, कहिले यताकालाई बोलाछ, कहिले उताकालाई बोलाछ, कहिले पछाडिकालाई बोलाछ। हे भगवान, आफूले पनि सुनेको छैन, अरूलाई पनि सुन्न दिएको छैन, कहिले उठेको छ, कहिले बसेको छ, कहिले मोबाइल निकालेर यसै गरेको छ, कहिले यसो गरेको छ, कहिले यसो गरेको छ, हैरान। हे भगवान, ठिक छ मोबाइल निकाल्नुहोस्, केही हुँदैन, तर अरूलाई डिस्टर्ब नहोस् क्या। अरूलाई हैन मेमोरी चाहिन्छ नि, रेकर्ड गरेर राख्यो सबै कुरा याद नहुन सक्छ, पछि पनि गएर सुन्न मन लाग्न सक्छ, मन परेको कुरा आयो भने रेकर्ड गर्दा भइहाल्छ नि, के हुन्छ र। तर त्यही गर्दै अरूलाई चाहिँ डिस्टर्ब चाहिँ नहोस्, त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यो बीचबीचमा बसेर बोलेको बोलै गर्ने तेस्रो नम्बरमा पर्छन्, तिनीहरूको नाम सरौता। सरौता कसलाई भनिन्छ थाहा छ? सुपारी काट्ने कैँचीलाई सरौता भन्छ। त्यो सुपारी काट्ने कैँची यसरी चलेको चले गर्छ, सरौताको मुख पनि चल्या चलै गर्छ अरे यसरी। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कति छुचा पण्डित रहेछन्, खालि नबोल भन्ने भन्नुहुन्छ जस्तो छ। त बडा सुन्दर प्रसङ्गहरू छन् भागवतका। यो श्रीमद् भागवत भनेको नि शास्त्रहरूले बताएका छन्, यो एउटा ऐना हो, ऐना। यहाँ बताइन्छ शोध्यमानम शोध्यमानम दर्पणैः यथा भवति निर्मलम तथै तद कथया चेतो विशुद्धिं यात्य सतसयम यात्य संशयम तथै तद कथया चेतो विशुद्धिं यात्य संशयम भनिएको छ। जसरी ऐना हुन्छ नि, सिसा ऐना, के ऐना सिसाको, त्यो ऐनाको काम के हो? अनुहार हेर्ने काम हो। ठिक छ, ऐनाको काम अनुहार हेर्ने हो। ऐना सिसाको अगाडि गएर बस्यो भने आफ्नो अनुहार छर्लङ्ग देखिन्छ, हो कि होइन? अनि ऐनाको अगाडि गएर बस्यो, यदि दाग लागेको रहेछ भने यसो गर्यो यसो गर्यो, ठिक्क पार्यो, राम्रो बनायो, पुसपास पार्यो, होइन? जे होस् अनुहारको काम जे गर्नु पर्यो भने ऐनाको काम आफ्नै अनुहार देखाउने हो, हो। त्यस्तै चाहिँ यो भागवत पुराण पनि ऐना नै हो। के हो? ऐना नै हो। तर बाहिरको त्यो सिसा, त्यो ऐनाले हाम्रो बाहिरको रूप देखाउँछ भने भागवत रूपी ऐनाले हाम्रो भित्री रूप देखाउने काम गर्छ। साँच्चै ध्यान दिएर सुन्दै गयो भने ओहो, म के रहेछु, म को रहेछु, मैले के गर्दै रहेछु, म भित्र कति दागहरू लागेका रहेछन्, हैन, कति खराब मार्गमा म चलिरहेको रहेछु, म भित्र कतिवटा दाग रहेछन्, छर्लङ्ग आफैले देख्न सकिन्छ अरे। ध्यान दिएर सुन्दै जाने गर्यो भने त सिसाको अगाडि बसेर बाहिरको दाग पुस्ने हो, भागवत रूपी सिसाको अगाडि बसेर आफूभित्रको दाग पुस्ने हो, विकार रूपी दागहरू, दोष रूपी दागहरू। अब गजबको कुरा के छ भने ऐना जति महँगो भए पनि, हैन, त्यो सिसा के जति महँगो भए पनि यदि त्यो माथिबाट धुलो लागेको छ भने त्यसमा सुनकै ह्यान्डल लागेको रहेछ भने केही काम लाग्दैन, देखिन्छ? अनुहार देखिँदैन नि। जति महँगो भए पनि त्यसमा चाँदीको फ्रेम छ, सुनको ह्यान्डल छ भने पनि त्यो सिसामा माथिबाट धुलो लागेको छ भने अनुहार देखिँदैन। अनुहार देखिनको लागि के गर्नुपर्छ? त्यसलाई पुस्नुपर्छ राम्रोसँग।
त्यो सिसालाई राम्रोसँग पुस्यो भने आफ्नो अनुहार देखिन्छ। यहाँ भित्र मनरूपी मनमा लागेका जुन दागहरू छन्, भागवत रूपी ऐनामा बसेर आफ्नो भित्रको दागलाई पुस्यो भने भगवान देखिन्छ, भगवानको अनुभूति हुन्छ अरे। त्यो सिसालाई पुस्दा आफूलाई देखिन्छ भने यहाँ भित्र लागेका अनेक दोष रूपी, क्रोध रूपी, काम रूपी हैन, ती दोषहरूलाई पुस्ने गर्यो भने भगवानको अनुभूति हुन सक्छ। त्यही भएर शास्त्रहरूले शोध्यमानं दर्पणैः यथा भवति निर्मलम, जसरी दर्पणको अगाडि बसेर, ऐनाको अगाडि बसेर आफ्नो अनुहारलाई सफा गरिन्छ, हेरिन्छ, देखिन्छ, भागवत रूपी ऐनाको अगाडि बसेर आफू भित्री दागहरू देख्ने काम र आफैलाई देख्ने काम गरिन्छ भनेर शास्त्रकारहरूले बताउनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको उदाहरणहरू यहाँहरूलाई सुनाउनु पर्ने धेरै छन्, तर यहीँ भागवत भित्रकै कथाहरू पनि यहाँहरूलाई बताउनु पर्ने, यहीँ भित्रकै कथाहरू भनिन सक्नु छ कति हो कति हैन। त्यही भएर बाहिर धेरै उदाहरणहरू बाहिरबाट ल्याएर भन्ने समय पनि मिल्दैन। अझै रमाइलो यहाँहरूलाई बुझ्न त सहज हुन्छ, उदाहरणहरू बाहिरबाट ल्याएर भन्यो भने बुझ्न अझै सहज हुन्छ, तर यहीँ भित्रका कथाहरू यति धेरै छन् कि धेरै बाहिरी प्रसङ्गहरू जोड्ने समय नै रहँदैन हामीसँग। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। साँझको समयमा मैले पहिलो दिनमा भनिसकेँ, भागवतको महात्म्यको कथा सुन्ने गर्छौँ हामी एक एक अध्याय। महात्म्य भनेको महिमा हो, महात्म्य भनेको परिचय हो। पद्म पुराण अन्तर्गतबाट लिएका यी अध्यायहरू हामीले श्रवण गर्छौँ। आजको अध्यायमा विशेष गरेर भागवत कस्तो समयमा सुन्ने, कस्तो समयमा सुन्दा अझै राम्रो हुन्छ भन्ने कुराहरू भागवतको महिमा र गरिमाको विषयमा बताउनु भएको छ। भक्तवत्सल भगवानको। वृन्दावनमा लडेका ती ज्ञान र वैराग्यलाई उठाउनको लागि सनकादि कुमारको आज्ञा अनुसारले हरिद्वार गङ्गा किनारमा गएर नारदजीले भागवतको आयोजना गर्नुभयो। बस बडा दिव्य तरिकाले त्यहाँ कथा चलिरहेको छ। अनेक ऋषिमुनिहरू गएर दिव्य ठाउँमा बसेका छन्। त्यहाँ जयकारा चलिरहेको, जय शब्द नम शब्द आदि चलिरहेको छ, भजन कीर्तन आदि चलिरहेका छन्। यसको महिमालाई बताउँदै भन्नुहुन्छ, सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्य श्रवण मात्रेण हरिश्चित्तं समाश्रये। यो भागवत भनेको यदि दुई तरिकाले भागवत पुराण लगाइने गरिन्छ घरमा। एउटा हुन्छ केही विशेष कामनाको सिद्धि, सांसारिक विशेष कामनाहरू, मैले भागवत लगाउँछु यो कार्य सिद्ध होस्, मैले अब यो पुराण लगाउँछु यस्तो कामना पूर्ति होस् भनेर सांसारिक कामनाहरूको सिद्धिको लागि एक प्रकारले पुराण लगाइन्छ। अर्को सांसारिक कुनै कामना छैन, केवल भगवत भगवानको भक्ति प्राप्त होस्, हैन, भगवानको धाम प्राप्ति होस्, ज्ञान प्राप्ति होस् भनेर लगाइने जुन पुराण छ त्यसको लागि त धेरै दिनहरू हेरिरहनु पनि पर्दैन, तिथिमिति जुराइरहनु पनि पर्दैन। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा, जहिले पनि सुन्नु, जहिले आफूलाई अनुकूल मिल्छ, जहिले आफूलाई सम्भव हुन्छ, घर परिवार सबैको जहिले सम्भव हुन्छ त्यही दिनबाट सुरु गर्नु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। त्यही दिन सबैभन्दा महत्त्वपूर्ण दिन हो, त्यही दिनमा जुर्छ जहिले आफूलाई अनुकूल मिल्छ। यदि सांसारिक कुनै कामना छैन भने त्यसरी आफ्नो समय अनुसारले आफूले अनुकूल अनुसारले आफूले कथा पुराण आयोजना गर्न सकिन्छ। तर कुनै सांसारिक कामनाहरू पनि जोडिएको छ भने फेरि लग्न, बार, मुहूर्त, तिथि, पुराण चक्र आदि हरेक कुराहरू जुराउनुपर्छ। बृहस्पति अस्त, शुक्र अस्त आदि भएको बेलामा, हैन, क्षय तिथि परेको बेलामा पुराण लगाउनु हुँदैन। धेरै कुराहरू बताइएको छ। भक्तवत्सल भगवानको एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते किं श्रुतै ब्रह्मी शास्त्रै पुराणैः भ्रमावहै। यो संसारमा मुक्तिको ग्यारेन्टी दिन सक्ने केवल केवल एउटा शास्त्र छ, त्यो हो श्रीमद् भागवत। अरू सब शास्त्र धेरै सुन्दा झन् बुद्धि भ्रमित मात्रै हुन्छ अरे। ए यो सुन्यो, कहिले के भन्छ, कुन पुराणले के भन्छ, कुन पुराणले के भन्छ, कुन पुराणले यसो गर भन्छ, अर्को पुराणले यसो गर्नु हुँदैन, झन् भ्रमित भइन्छ अरे। तसर्थ पुराणहरूको राजा मानिने, पुराणहरूको तिलक मानिने श्रीमद् भागवत छ। भागवतले बताए अनुसारको कर्म गर्यौँ भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। भक्तवत्सल भगवानको जसको घरमा श्रीमद् भागवतको पुराणको आयोजना गरिएको हुन्छ त्यो घर साक्षात् तीर्थभन्दा पनि अझै महान बनेको हुन्छ अरे। एकपटक माता पार्वती र भोले बाबा विचरण गर्दै गर्दै कहीँ जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै खुल्ला मैदान थियो। माता पार्वती सँगै हिँडिरहनु भएको भोले बाबाले अचानक गएर टपक्क ढोक गर्नुभएछ खुल्ला ठाउँमा। त्यति बेला त केही बोल्नु भएन पार्वती। पछि अलिक पर यात्रा अगाडि बढ्दै गएपछि सोध्नु भएछ क्या, भोले बाबा अघि हजुरले जहाँ ढोग्नु भएको थियो हामी हिँड्दा हिँड्दै बाटोको छेउमा, त्यहाँ न कुनै विशेष ठुलो वृक्ष थियो, न त्यहाँ कुनै मूर्ति थियो, न त्यहाँ कुनै पानीको तलाउ थियो, न त्यहाँ कुनै पानीको कुवा थियो, न त्यहाँ कुनै मन्दिर थियो, केही पनि थिएन। त्यो खुल्ला ठाउँमा हजुरले किन ढोग्नुभयो भन्दाखेरि भोले बाबाले भन्नुभएको रहेछ, देवी मैले त्यो ठाउँमा किन ढोगेँ भने आजभन्दा 500 वर्ष अगाडि त्यही ठाउँमा श्रीमद् भागवतको मण्डप बनाएर भागवतको आयोजना गरिएको थियो। जुन ठाउँमा भागवतको आयोजना गरिएको हुन्छ, जहाँ मण्डप बनाइएको हुन्छ, जहाँ भक्त बसेर कथा सुनेका हुन्छन्, त्यो ठाउँ साक्षात् तीर्थभन्दा पनि अझै महान हुन्छ। यहाँ बताउनु भएको छ, न गङ्गा न गया काशी पुष्करम न प्रयागकम सुखशास्त्र कथाया स फलेन समताम नयेत। न गङ्गामा त्यति शक्ति हुन्छ, न गया न काशी न पुष्कर, ती सब धामभन्दा अझै महान बन्छ जहाँ भागवतको आयोजना गरिएको हुन्छ। त्यही भएर म त्यो ठाउँलाई नमन गरेको हुँ। देवताहरू बारम्बार नतमस्तक हुन्छन् अरे त्यो ठाउँमा। जुन क्षेत्रमा भागवतको आयोजना गरिएको हुन्छ त्यो घरमा मात्रै नभएर सारा त्यो क्षेत्रमा यदि कोही भट्केका छन्, कोही दुःख पाएर भट्किरहेका त्यस्ता प्रेतात्माहरू छन् भने पनि उनीहरूले पनि सन्तोष पाउँछन्, उनीहरूले पनि भगवानको धाम पाउँछन् अरे। जहाँसम्म यी शब्दवाणीहरू पुगिरहेका हुन्छन्, जहाँ यहाँका शङ्ख घण्टा आदिका शब्दहरू, भगवान नामहरू पुगिरहेका हुन्छन्, यहाँको पाठ पारायणहरू पुगिरहेको हुन्छ, यहाँका भगवानका गुणानुवादहरू पुगिरहेका हुन्छन्, सारा त्यो पुरा क्षेत्र नै पवित्र बनेको हुन्छ अरे। त्यस्तो महिमा भागवतको रहेको छ भक्तवत्सल भगवानको। यति धेरै भागवतको महिमा हुँदा हुँदै पनि अहिलेका मनुष्यहरू यसको भावलाई नबुझेर, यसको महिमालाई गरिमालाई नबुझेर यदि सामान्य घर विषय वासना आदि कामहरूमै अल्झेर सुलभ हुँदाहुँदै पनि यो भागवतको कथा सुन्दैनन् भने उनीहरूलाई त धिक्कार छ भनेर देवताहरूले धिक्कारिरहेका हुन्छन् अरे। धिक्तम नरम पशु समम भुवि भार रूपम मेवं वदन्ति दिवि देव समाज मुख्याः। देवताहरूका समूहहरूले माथिबाट धिक्कारिरहेका हुन्छन् अरे। हो हो नि उन चाण्डालवत खरवत वततेन नीतम मिथ्या स्वजन्म जननी जनि दुःख भाजाः। उनीहरूको जन्म केवल केवल पृथ्वीलाई भार दिन र आमालाई प्रसवको पीडा दिनको लागि मात्रै रहेछ। यति धेरै महिमा भएको भागवतको कथालाई बुझेर पनि यदि आएर प्रेम भावले सुन्दैनन् भने के भन्नु तिनीहरूलाई? धिक्कारेका हुन्छन् र देवताहरूका समूहहरूले माथिबाट। हामीले त चाहेर पनि सुन्न पाएनौँ, स्वर्गमा यो सुलभ छैन, यो सुन्नको लागि पृथ्वीमा आउनुपर्ने। हामीले त चाहेर पनि सुन्न पाउँदैनौँ, तर पाएर पनि यी मनुष्यहरूले सुन्दैनन् भने के भन्नु, धिक्कार छ। यहाँ शास्त्रकारहरू बताउनुहुन्छ देवताहरूले मात्रै होइन, त्यो भजनमा बज्ने त्यो मृदङ्ग छ नि, तबला, त्यो तबलामा लागेको त्यो छालाले पनि भन्छ अरे क्या, म त एउटा मरेको सुकेको छाला हुँ, फेरि पनि भगवानकै सेवामा लागिरहेको छु। तर 84 लाख जुनीमा सबैभन्दा उत्तम जुनी पाएका ए मनुष्यहरू हो, तिमीहरूलाई त धिक्कार छ। किन यति सुन्दर चोला पाएर पनि कहिले भागवतको कथा सुनेनौ, जीवनलाई धन्य बनाएनौ भनेर त्यो सुकेको छालाले पनि के भनेर धिक्कारेको हुन्छ थाहा छ? आफ्नै भाषामा धिक्तान धिक्तान धिगीतान। त्यो भनेको के हो? धिक्कार छ, धिक्कार छ, धिक्कार छ भनेर त्यो त्यो सुकेको छालाले पनि भन्छ अरे, ध्यान दिएर सुन्नु होला, ध्यान दिएर त्यही भन्छ ल, ध्यान दिएर सुन्नु है। के भन्यो थाहा छ? धिक्कार छ, धिक्कार छ, धिक्कारै छ भनेको छ। अझ एकपटक सुन्नु त ल, हो नि, धिक्कार छ, धिक्कार छ, धिक्कारै छ भनेर त्यो सुकेको छालाले पनि भन्छ अरे, म त मरिसकेको, म त सुकिसकेको, फेरि पनि भगवानकै सेवामा लागिरहेको छु, बजिरहेको छु। अब बुझ्नुभयो होला। भक्तवत्सल भगवानको त यसरी धिक्कारिरहेका हुन्छन्। यति धेरै भागवतको महिमा छ भनेर यसरी महिमा नै बताउँदा बताउँदै वृन्दावनमा बेहोस भएर लडेका ती ज्ञान र वैराग्य सचेत भएछन्। आफ्नै आमा भक्तिदेवीको साथमा यही भागवतको शक्तिले छम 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 नाच्दै नाच्दै श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर छम छम नाच्दै नाच्दै त्यही भागवत भएको ठाउँमा गएर बस दिव्य तरिकाले आनन्द लिन लागिरहेका छन्। भक्तवत्सल भगवानको 2 मिनट हामी पनि गुनगुनाउँ ज्ञान वैराग्य र भक्तिको साथमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण
कृष्ण गोविन्द हरे मुरारे,
सबैले गाउँ 2 मिनट। हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
जय हो। हे नाथ मेरो यही प्रार्थना छ,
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 भुलौ न कहिले प्रभु नाम तिम्रो,
भुलौँ न कहिले प्रभु नाम तिम्रो।
निष्काम हुँदै दिन रात गाउँ।
निष्काम हुँदै दिन रात गाउँ।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवानको
जय।
यसरी भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ते। नाम संकीर्तन गर्दै छम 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 नाच्दै, एक्लै भक्ति होइन, अचेत भएर लडेका, बेहोस भएर लडेका ज्ञान र वैराग्य पुत्रहरूको साथमा नाच्दै नाच्दै भागवत भएको ठाउँमा पुगिन् र भन्न थालिन्, अरे गुरुदेव, हे प्रभु, हजुरले त सबैलाई बस्ने स्थान बनाउनु भएको रहेछ, म कहाँ बसौँ? त्यति बेला भगवानले भन्नुभएछ, हे भक्ति देवी, तिम्रो लागि मैले सबैभन्दा महत्त्वपूर्ण स्थान राखिदिएको छु। कहाँ त भन्दा जति पनि भक्तहरू यो कथामा बसेर झुमिरहेका छन्, भगवानको यो सुन्दर कथामा, यो दिव्य कथामा भक्तिमा रमाइरहेका छन्, यिनै भक्तहरूको मनमा गएर तिमीले बस्नु। किनभने यो संसारमा सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसते हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रवसति हृदय तेषां भक्तिसूत्रोपनुद्ध। यो संसारमा निर्धन भएर पनि, यो संसारमा धनहीन भएर पनि त्यो नै सबैभन्दा ठुलो धनवान हो अरे, जसको मनमा भक्तिरूपी धन छ, प्रेम रूपी धन छ, सहयोग रूपी धन छ, करुणा रूपी धन छ, दया रूपी धन छ, जोसँग हैन। संसारको धन त आज छ, भोलि नाश हुन पनि सक्छ। हिजका भिखारीहरू आज महाराज बनेर बसेका छन्, हिजका महाराजहरू आज कति मगन्ते बनिसके हैन। किन धन चञ्चला छन्, लक्ष्मी चञ्चला छन्, एक ठाउँमा टिकेर बस्न सक्दैनन्, कसको अवस्था कहिले के बन्छ भन्ने कुरा थाहा पाइँदैन अरे। संसारको धन आज छ, भोलि नहुन पनि सक्छ, आज छैन भोलि हुन पनि सक्छ हैन। यो आउने जाने हातका मैला सुनका थैला, के गर्नु धनले, मैला आउँछ जान्छ, हामीले पढेकै यो सानै छँदा हैन। तर भगवानको भक्ति रूपी प्रेम रूपी जुन धन छ, जब त्यो अन्तर हृदयमा बस्छ नि, त्यो यो लोकलाई मात्रै नभएर परलोकसम्मको लागि काम गर्छ अरे। एउटा कुरा थाहा छ, हामीलाई कहीँ यात्रा गर्नु छ भने खल्तीमा टन्न पैसा छ भने कुनै चिन्ता लाग्दैन। के भएर नचिनेको ठाउँमा पुग्यो भने ट्याक्सी गर्छु, त्यहाँ लग्दै भन्यो भने लगिदिइहाल्छ नि हैन। बस्नै पर्यो भने पनि गएर बसौँला, राम्रो ठाउँ पाइहालिन्छ नि। आखिर 2-4 हजार, 2000ले हुने ठाउँमा 4000 लाग्ला। तर धन टन्न खल्तीमा छ भने कुनै चिन्ता हुँदैन। तर खल्तीमा पैसा छैन, चिनेकै ठाउँमा जानुपर्ने हो भने पनि छैन भनेदेखि बडा चिन्ता लाग्छ। हे भगवान, अब भाडा कसरी तिर्ने, उहाँ के गर्ने, यसो गर्ने, बास बस्नु पर्यो भने के खाने हैन, कसरी बस्ने, बडा चिन्ता हुन्छ कि हुँदैन मनमा। 2-4 दिनको यात्रा तय गर्नु छ भने पनि हामी बाटे खर्च मिलाएर अनेक गरेर बसेका हुन्छौँ, हो कि होइन? यदि छैन भने त्यो यात्रा बडा कष्टकर हुन्छ। सोचौँ त, जीवनभरि फर्केरै नआउने यात्रा गर्दाखेरि कति बाटे खर्च चाहिन्छ होला, कति तयारी चाहिन्छ होला। खोइ हामीले तयारी गरेका छौँ कि छैनौँ त्यसको लागि? छैन। अनि कष्टकर हुँदैन मृत्यु? अनि मर्ने बेलामा सास जाने गाह्रो, छटपटी, हे भगवान बाटे खर्च छैन, अब जाने बेला भयो, अब के गर्ने, अनि छटपटी हुँदैन प्राण जान? हो, मर्ने बेलाको बाटे खर्च तयारी भनेका यस्तै कार्यक्रम हो, यस्तै सत्सङ्गहरू, नाम जप ध्यान हो, ध्यान भगवानको चिन्तनहरू हुन्। यस्ता कर्म जीवनमा गर्दै गएका छौँ भने पुण्यरूपी पैसा के बाटे खर्च जम्मा भइरहेको हुन्छ। त्यसले यो लोकलाई पनि जबसम्म प्राण छ शरीरमा शान्तिले जिउन सक्छौँ, मृत्यु पश्चात पनि सहजैसँग यो लोकलाई छोडेर जान सक्ने अवस्था हाम्रो बन्छ। त्यही भएर निर्धन भएर पनि उनीहरू नै सबैभन्दा ठुला धनवान हुन् अरे। को त भन्दा सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसे हृदयेषां श्रीहरेर भक्ति रेखा। भगवानको भक्ति र प्रेम जसको हृदयमा छ, जो प्रेमी छन्, जो सहयोगी छन्, जो उपयोगी छन्, जो दयालु छन्, उनीहरू नै सबैभन्दा ठुला धनवान हुन् अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यसरी भागवतको महिमा गरिमा बताइरहनु भएको छ। शौनक आदि ऋषिहरूले यहाँनिर एउटा प्रश्न गर्छन्, गुरुदेव ठिक छ, ज्ञान वैराग्य भक्तिको दुःख त भागवतले नाश गर्यो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो भागवतले केवल त्यही लडेका ज्ञान र वैराग्यलाई जगाउने मात्रै हो, ज्ञान वैराग्य भक्तिको दुःखलाई मात्रै नाश गर्ने हो कि हामी जस्ता साधारण भक्तहरूको पनि दुःख नाश गर्छ? गर्छ भने कस्ता कस्ता दुःखलाई नाश गर्छ? यदि पितृहरूको उद्धार गर्छ भने कस्ता कस्तासम्म पितृहरूको उद्धार गर्छ? यो सारा कुरा बताइदिनुहोस्। यहाँसम्म बताउनुभयो, ये मानवा पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा कुटिला सकामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कस्ता कस्ता भन्ने कुरै छोडिदिनुहोस् नारदजी। जो व्यक्ति ये मानवा पाप कृतस्तु सर्वदा जीवनभरि नराम्रै काममा व्यतीत गर्यो, तर अन्त्यमा उसको होस आयो, चेत आयो, अन्त्यमा पनि भागवतको कथा श्रवण गर्यो र ती गल्तीहरूलाई पुनः नदोहोर्याउने प्रयास गर्छ भने जीवनमा जे गर्यो सो गर्यो, त्यो सब प्रायश्चित भएर जान्छ। तर बुझेपछि त्यस्ता गल्ती नदोहोर्याओस्। क्रोधाग्नि दग्धा, बडा क्रोधै क्रोधको अग्निमा जल्ने गर्छ। हाँस्न र मुस्कुराउन खुसी हुन त कहिले जान्दै जान्दैन, त्यस्तो क्रोधको भमरीमा अल्झिएको छ भने पनि जहिले हेरे पनि हुम्मा फुलेर मात्रै बसेको देखिन्छ, कहिल्यै मुस्कुराउनै जान्दैन। हजुरले हाँसेरै सोध्नुहोस् कि राम्रोसँग, ए हजुर आरामै हुनुहुन्छ? हाँसेर सोध्नुहोस्, हजुर हामी त ठिकै छ हजुर भन्छौँ नि त त्यसरी नै। तर त्यो क्रोधी व्यक्तिले के भन्छन् अरे थाहा छ? ए हजुर आराम हुनुहुन्छ भन्यो भने फुलेर बसेको हुन्छ, सक्छस् भने बिगार भन्छ अरे। ए हजुर आरामै हुनुहुन्छ, सक्छस् भने बिगार भन्छ अरे के। त्यस्तो क्रोधी छ भने पनि, त्यस्तो रिसाहा नै छ भने पनि, कुटिलास कामिना, बडा कुटिल छ, कपटी छ, अगाडि परेको बेलामा त लोकचार पार्छ, हजुर भन्छ, मेरो सबैभन्दा नजिकको योभन्दा अरू कोही छैन कि जस्तो गर्छ। यसो आँखा छलेर अलि पर जान पर्छ, तेरा तँलाई त तेरा जरा खुट्टा नभाँचे तँलाई नलडाए, त्यस्तो कपटी छ, कुटिल छ हैन। तर अगाडि परेको बेलामा पर भन्छ, ओहो योभन्दा नजिकको त कोही छैन मेरो भन्ने जस्तो बनाउने। फेरि त्यस्ता कुटिल कपटी छन् भने पनि भागवतको कथा सुनुन् 7 दिनसम्म विधिपूर्वक र त्यस्तो कपट स्वभाव छोडुन्। जीवनमा जे गरे सो गरे त्यो सब प्रायश्चित्त भएर जान्छ। तर सुध्रिनु पर्यो, त्यसपछि दोहोर्याउनु चाहिँ भएन। फेरि यस्तो भागवतको महिमा छ। जीवनभरि नराम्रो कर, अरू त अरू छोडिदेऊ, कस्ता कस्ता पितृहरूको भन्ने कुरा आउँदै थियो यहाँ। अरू त अरू जीवनभरि नराम्रो कर्म गर्यो, दुनियाँलाई दुःख दियो, मृत्यु भयो, तर उसका सन्ततिहरू यदि धर्मात्मा छन्, कर्मनिष्ठ छन् र ती सन्ततिहरूले पनि त्यो पितृको नाममा त्यो प्रेत नै बनेको छ भने त्यो प्रेतको नाममा पनि यदि भागवतको आयोजना गरिदिन्छन् भने निष्ठापूर्वक नियमपूर्वक त्यो प्रेतको पनि मुक्ति हुन्छ। त्यति धेरै शक्ति श्रीमद् भागवतमा छ। त्यस्तो कोही छ? कहीँ भएको छ त्यस्तो भन्दाखेरि यहाँ कै हो कति हो कति त्यस्ता इतिहासहरू छन्। तिमीलाई म सबैले जानेको बुझेको अति सहज इतिहास सुनाइदिन्छु। तुङ्गभद्रा नाम गरेको नदी, त्यहाँ आत्मदेव नाम गरेका ब्राह्मण, उनकी एउटी पत्नी थिइन् जसको नाम थियो धुन्धुली। के नाम थियो? धुन्धुली भनेको के हो थाहा छ? धुमधुम करोति ती धुन्धुली, जो हरेक समय झगडा गर्न रुचाउँछ, जो हरेक समय अर्काको कुरा काट्न रुचाउँछ, अर्काको कुरा नकाटिकन जसको दिनै बित्दैन, खाएकै पच्दैन। ओ जेठानीका कुरा देउरानी, देउरानीका कुरा जेठानीसँग, सासूका कुरा अर्कैसँग, अर्काका कुरा पल्ला घरका कुरा ओल्ला घरसँग, हरेक समय त्यसरी दिन बिताउनेलाई धुन्धुली भनिन्छ अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। बिचमा बसेको दिदीले होइन त्यही जस्तै रहेछ क्या भन्दै हुनुहुन्छ, को रहेछ हौ त्यस्तो? हरिहर भगवानको। खालि अर्काका कुरा मात्रै काट्ने होइन, त्यस्तालाई धुन्धुली धुन्धुली भनिन्छ अरे क्या। सब ठिक थियो, सब ठिक थियो, तर आत्मदेवका सन्तान रहेनछन्। आत्मदेवका सन्तान रहेनछन्। सन्तानको नभएको पीडाले बस जङ्गलमा गएका यतिवर एकजना सन्त ऋषिसँग भेट हुन्छन्। उनले एक फल अभिमन्त्रित गरेर दिएको त्यो फल ल्याएर पत्नीलाई दिन्छन्। त्यो फलको प्रभावले उनको घरमा एउटा पुत्र पनि हुन्छ। म प्रसङ्ग सुनाउँछु, कथा राम्रो छ, एउटा भजन गाउँ है, धेरै लामो समय भयो। इच्छा लाग्यो भने उठेर नाच्नुहोला। मैले यहाँ आएर एउटा भजन सिकाएको छु, यहीँ आएर है म त्यो भजन गाउँछु। यहाँहरूले कलश यात्राको दिनमा गाउनु भएको थियो, त्यो भजन ट्याक्कै मेरो दिलमा बसेको छ। अस्ति पनि एक दिन गाएको थिएँ, त्यही भजन गुनगुनाउँछ। शब्दहरू यहाँहरूले धेरै जोडेरै गाउनु भएको थियो, तर जे होस् लय मैले पनि मेरो दिमागमा पनि बसेको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको दुईवटा भजन हजुरहरूले त्यो दिनमा खुब राम्ररी गाउनु भएको थियो। एउटा त इन्द्र कमल फुल, त्यो मैले धेरै गाइरहने गरेको भजन हो, धेरै पटक मैले प्रत्येक लाइभमा पनि गाइरहेको छु। त्यो भजन भोलि पर्सि गाउँला होइन। इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, हरेक कार्यक्रमहरूमा गाइरहेकै भजन हो।
परेर नफुल।
यसलाई फेरि भोलि पर्सि गाउँला मिलाएर। त्योभन्दा अगाडि अर्को यतैतिर चल्ने लय, सेतो सेतो ए हरि कमेरो माटो, दर्शन गर्छु हे भोला अथवा हे भगवान आइदेऊ न यही बाटो है। भक्तवत्सल भगवानको। ल बाँसुरीको आलापसँगै हामी भजनमा प्रवेश गरौँ। इच्छा लाग्यो भने उठेर नाच्न पनि मिल्छ। सबैले हात माथि गरेर ताली बजाउँ। 1 2 3 4 सबले जय हो। हे सेतो सेतो ए हरि कमेरो माटो, दर्शन गर्छु आइदेऊ न यही बाटो।
सेतो सेतो हे हरि कमेरो माटो, दर्शन गर्छौँ आइदेऊ न यही बाटो। गर्छौँ हे हरि आइदेऊ न यही बाटो, दर्शन गर्छौँ आइदेऊ न यही बाटो। हरे दर्शन गर्छौँ आइदेऊ न यही बाटो।
जय हो।
हरे कति बस्छौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ मनैमा। कति बस्छौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ मनैमा। सेतो सेतो ए हरि कमेरो माटो, आइदेऊ न त्यही बाटो, दर्शन गर्छु आइदेऊ न त्यही बाटो।
दर्शन गर्छु हरि बोल भक्तवत्सल भगवानको।
बसेको छु हे हरि तिम्रै नाम जपी, बत्ती बाल्दै त्यसैमा तेल थपी। बसेको छु हे हरि तिम्रै नाम जपी, बत्ती बाल्दै त्यसैमा तेल थपी। सेतो सेतो हे हरि कमेरो माटो, दर्शन गर्छु आइदेऊ न त्यही बाटो। ए दर्शन गर्छु आइदेऊ न त्यही हो कि होइन? ताली पुगेन नि हो। अरे कृष्ण तिमलाई हे हरि भेटौँला भनी नुवाकोटमा झरेको मै पनि। कृष्ण तिमलाई हे हरि भेटौँला भनी नुवाकोटमा झरेको मै पनि।
सबैले गाउनु, सबैले।
सेतो सेतो हे हरि कमेरो माटो गर्छु आइदेऊ न त्यही बाटो।
दर्शन गर्छु आइदेऊ,
हरि दर्शन गर्छु आइदेऊ न त्यही बाटो।
आइदेऊ न यही बाटो। भागवत भगवानको दाइ रिभबहरू अलि बढाइदिनु है, डिले रिभब, डिले रिभब अलि बढाइदिनु है।
जय हो।
जय हो, जय हो।
अरे कृष्ण तिम्रो हे हरि बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले। कृष्ण तिम्रो हे हरि बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले। सेतो सेतो हे हरि कमेरो माटो दर्शन दिन आइदेऊ न त्यही बाटो। ए सेतो सेतो हे हरि कमेरो माटो दर्शन गर्छु आइदेऊ न त्यही बाटो। हरे दर्शन गर्छु आइदेऊ न त्यही बाटो। दर्शन गर्छु आइदेऊ न त्यही बाटो। दर्शन गर्छु आइदेऊ न त्यही बाटो।
हो दर्शन गर्छु आइदेऊ न यही। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो जय।
प्रश्न थियो, जीवनभरि यदि कसैले नराम्रो कर्म गर्यो, पाप कर्म गर्दा गर्दै जसको मृत्यु भयो, मृत्यु पश्चात प्रेत बनेर भट्केको छ, दुःख पाइरहेको छ, उसका सन्तान र सन्तति यदि कर्मनिष्ठ धर्मात्मा रहेछन्, भगवानका भक्त रहेछन् र उनीहरूले भागवतको आयोजना यदि गरिदिन्छन् भने पनि त्यो प्रेतको पनि मुक्ति हुन्छ है। नारदजी, त्यति धेरै शक्ति छ भागवतमा भन्दाखेरि नारदजीले प्रश्न गर्नुभएछ, त्यस्तो कुनै इतिहास छ जीवनभरि नराम्रो कर्म गर्यो, मृत्यु भएपछि प्रेत बन्यो र भागवतद्वारा मुक्ति भएको? सुन्दर इतिहास ल्याएर सुनाउनु भएको छ यहाँ। अत्र ते कृतयिष्यामः इतिहास पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। बडा पुरानो इतिहास छ, जुन कथा, जुन इतिहास सुन्नाले अनेकौं जन्म जन्मका पापहरू सुन्नेवालाका पनि नाश हुन्छन्। एउटा नदी रहेछ तुङ्गभद्रा नाम गरेको। कुन नदी रहेछ? तुङ्गभद्रा नाम गरेको नदी रहेछ। त्यसैको किनारमा एकजना ब्राह्मण बस्थे जसको नाम थियो आत्मदेव। उनकी पत्नी धुन्धुली अघि सुनिहाल्नुभयो। धुन्धुली अति झगडालु स्वभावकी थिइन्, बडा कुरा काट्ने, झगडा गर्ने, अनेक अनेक त्यो स्वभाव त्यति राम्रो थिएन। त्यो कुरालाई बरु त्यो पत्नी यस्ती छ भनेर बरु त्यति दुखी थिएनन् रे आत्मदेव। किन? कस्तो चरित्र भएकी स्त्री पर्ने हो, कस्तो चरित्र भएको पुरुष पर्ने हो, त्यो सब आफ्नो भाग्यको कुरा हो अरे। स्त्रिया चरित्रम पुरुषस्य भाग्यम भनिन्छ हैन। कस्तो चरित्र भएकी पर्छिन्, कस्तो चरित्र भएका पर्छन्, त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो। यस्तै रहेछ मेरो भाग्य, के गर्ने, झेल्नै पर्यो भनेर जसोतसो दिन बिताएकै थिए। त्योभन्दा ठुलो समस्या न छोरा न छोरी, केही सन्तान थिएनन्। त्यति मात्रै पनि होइन, त्यतिले मात्रै पनि त्यति दुखी सायद हुन्थेनन् होला। घरमा वृक्षहरू, फलफुलका वृक्ष लगाउने, बढेर ठुलो 5 तला माथि पुग्ने, तर कहिले फल फल्दैन थियो अरे उनको घरमा। उनले लगाएको फुल, टन्न फुलहरू लगाउँथे तर कहिल्यै नफुल्ने, क्या विचित्र, कहिल्यै नफुल्ने।
फुलको रुख बढेर ठुलो ठुलो हुँदै जाने तर नफुल्ने। जहिले गाई पाल्ने गर्थे गोठमा, नजिकै घर छेउमा गोठमा गाई पाल्ने गर्थे। बीसौँ वर्ष पाल्दा पनि कहिल्यै गाई पनि नभ्याउने। त्यस्तो विचित्र घरमा हे भगवान यो किन यस्तो भइरहेको छ? धेरै बुझ्ने प्रयास गरे, केही सिप लागेन। घरमा गयो श्रीमतीको कनकन हैन, गाउँतिर गए हेर है निसन्तान बाजे आए है भन्छन्, उतैतिर केटाकेटीले हैन बच्चाहरूले उपहास गर्छन्, त्यतै चिन्ता। गोठमा गयो न कहिल्यै गाई ब्याउँछन् न फलफुल लगायो, केही फल्दैन फुल्दैन, बडा चिन्ता लागेछ हैन। अब लागेछ मनमा, कहिले कहिले त बिहान उठेर यसो पितृहरूलाई जल अर्पण गर्दा पनि यस्तो अनुभूति हुन्थ्यो अरे, के यस्तो लाग्थ्यो अरे उनलाई, हेर मेरा पितृहरू दुखी भइरहेका छन् मबाट, यसको सेखापछि कोही छैन तर्पण पिण्ड दिने भनेर त्यस्तो अनुभूति हुन्थ्यो अरे। अब यो सारा सम्पत्ति कसको जिम्मा लगाउने? अरे कमसेकम कोही न कोही सन्तान सन्तति, कोही छोराछोरी जोसुकै होस्, कोही न कोही त भइदिएको भए हुन्थ्यो भन्ने बडा त्यो पनि डर मनमा लाग्थ्यो अरे क्या। दिक्क लागेछ। एकपटक घर छोडेर हिँड्न मन लाग्यो, आ जान्छु, दिक्क भएँ म त मर्छु जस्तो मनमा भएछ। घर छोडेर गएका जङ्गलमा पुगेका थिए। त्यो जङ्गलमा एकजना सन्त भगवानका भक्त सन्यासी एकजना गुरुसँग भेट भएछ। देख्ने बित्तिकै सोध्नुहुन्छ, कथम रोदसी विप्रत्वं काते चिन्ता वलीयसे वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। ब्राह्मण के भयो, किन दुखी हुनुभएको, किन जङ्गलमा आएर बसेको? आत्मदेवले आफ्ना सारा वृत्तान्त बताइदिए, यस्तो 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 छ हैन, घरमा कहिलेसम्म न फल फल्छ न फुल फुल्छ न केही हुन्छ न केही हुन्छ, बडा दिक्क लाग्यो, म त मर्नको लागि आएको थिएँ, तर हजुरलाई देखेपछि जिउने आँट आएको छ। सन्त जो भगवानका असली भक्तहरू छन् हैन, उनीहरूमा यस्तो हुन्छ अरे, जो साधकहरू छन्, जसले गीताको ज्ञान लिएको छ, जसले बुद्धको ध्यान सिकेको छ, त्यस्ता व्यक्तिहरू बडा कोमल हृदय भएका हुन्छन् अरे, कसैको दुःख देख्न सक्दैनन् अरे हैन। जसले कृष्णले बताएको गीताको ज्ञान, बुद्धको ध्यान, यी दुईवटा चिज जसले आफ्नो जीवनमा आत्मसात गर्दछ भने त्यो व्यक्ति न आफू कहिले दुखी हुन्छ न अरू कोही दुःख भएको देख्न सक्छ, बडा कोमल हृदय भएको हुन्छ अरे। हजुर पनि भगवानको भक्त हुनुहुन्छ। सन्त भक्तहरूको हृदय भनेको अत्यन्तै कोमल हुन्छ अरे। म अत्यन्तै दुखी छु हे गुरुदेव, जेसुकै होस्, जसरी होस्, जति पूजा लगाउन परे पनि लगाउला, अनुष्ठान गर्न परे पनि गरौँला, मेरो घरमा एउटा सन्तान होस्, चाहे छोरा होस् चाहे छोरी होस्। ती सन्तले भनेछन्, एक नम्बरमा आत्मदेव, यो संसारमा सन्तान भएर कोही सुखी भएको छैन, कोही सुखी भएको छैन सन्तान भएर। यो सर्वथा गलत हो कि सन्तान भएर मात्र सुख पाइने नभए दुःख पाइने भन्ने कहिले हुँदैन। सुख दुःख भनेको आफ्नो भाग्यमा सँगै लिएर आउने कुरा हो, सँगै लिएर आउने कुरा हो सुख र दुःख भनेको। यदि आफ्नो भाग्यमा सुख लेखेको छ भने एउटा कोही न छोरा न छोरी, कोही सन्तान सन्तति नभएका, विवाह नै नगरेका, यत्तिकै आबाल ब्रह्मचारी बसेकाहरू पनि बुढेसकालमा राम्रै सेवा पाएरै मरेका हुन्छन् हैन। यदि भाग्यमा सुख लेखेकै छैन भने 10 भाइ छोरा, 10 बहिनी छोरीलाई जन्म दिने बाबा आमा पनि एक्लै भएर अभरमा परेको बेलामा, दुःख परेको बेलामा हैन, खाटबाट झरेर एक गिलास तातो पानी तताएर खाने अवस्था नभएको बेलामा त्यही एक गिलास पानी नखान नपाएर प्राण गएका कति छन्, कति छन्। छैनन् भनौँ भने देश विदेश नाति नातिना सब ढाकेका छन्, छन् भनौँ भने ती बुढाबुढीका कोही हुँदैनन् दुःख आपत्ति परेको बेलामा। कसले भन्छ सन्तान भएर मात्र सुख हुन्छ भनेर? यो सब आफ्नो भाग्यको कुरा हो। जे छ आफूलाई जे प्राप्त भएको छ सहजसँग त्यसमा खुसी हुन सिक्नुपर्छ जहिले पनि। नभएको कुरामा जिद्दी गरेर कहिले व्यर्थैको दुःख बेसाउनु हुँदैन। को सुखी भएर सन्तान भएर? मनुष्य सामान्य व्यक्तिको कुरा छोडिदेऊ, आत्मदेव जसको घरमा भगवान आउनुभयो ती बाबा आमा त खुसी हुन पाएनन्। दुःखकै कुरा गर्ने हो भने जुन वसुदेव र देवकीले रामलाई भगवान कृष्णलाई जन्म दिनुभयो, वसुदेव र देवकीलाई जति दुःख कष्ट जीवनमा अरूले कसलाई आयो होला र? कथा सुन्नुभयो नि दिउँसो पनि, मैले त छोटकरीमा थोरै केही धेरै समेट्न भ्याइँदैन। वसुदेव र देवकीको जीवनमा यति कष्ट आए, यति विपत्ति आए, यति दुःख आए, त्यो सायद हामीले सोच्न पनि सकिँदैन होला। विवाहको दिन सब आफन्त साथमा थिए। दुष्ट कंसले गयो, कुट्यो पिट्यो, लछार पछार पार्यो, हतकडी लगायो, लगेर बन्धन कारागारमा राखिदियो। समय बित्यो, बालकको जन्म हुँदै गए। जति बालक जन्मिन्छन् आफ्नै आँखा अगाडि आएर धडाम्म धडाम्म पत्थरमा पछारेर मार्यो। जसको घरमा साक्षात् भगवानको जन्म हुने हो भएको हो। ती बाबा आमा त यति दुःख हुनु पर्यो, अन्य कति हो कति। बालकलाई जन्म दियो, कसैलाई थाहा दिनु भएको छैन मेरो बालक भनेर, कहाँ हो कहाँ लगेर छोडिदिनु परेको छ अन्यत्र। त्यो बालक त्यो बाबुको चिन्तामा रात दिन तडपिनु भएको छ, तर मेरो बाबु हो कसैलाई भन्नु भएको छैन, कंसले आएर मारिदिइहाल्छ। कति कष्ट थियो। के सन्तान भएर सुख हुँदो रहेछ? जुन दशरथजीले साक्षात् रामलाई जन्म दिनुभयो, जुन दशरथको घरमा साक्षात् रामको जन्म भयो, उनै दशरथ मरे। मर्दा 4-4 दिनसम्म, 5-5 दिनसम्म दागबत्ती दिने कोही भएन, लास पडिरह्यो त्यसै आँगनमा। के सन्तान भएर सुख हुने हो? यो कदापि नसोच्नु। सुख दुःख आफ्नो भाग्यमा लेखेर आउने कुरा हो। अरे सुखै लेखेको छ भने आफ्नो पाखुरामा तागत हुँदा आफैले मजाले गर्न सक्छ आफ्नो लागि। नसक्ने दिनमा कहिले थला पर्नै नपरी, कसैलाई ए मेरो हजुर भन्नै नपरी, यसो गरिदेऊ न भन्नै नपरी, हिँड्दा हिँड्दै चल्दा चल्दै सरक्कै जान पाइयो भने के चाहियो र? दुःखै लेखेको छ भने 10-10 भाइ छन् भने पनि अनेक कष्ट सहनै पर्छ। आत्मदेव चिन्ता नगर, सन्तानको मोहमा नफस। जति सम्झाउँदा पनि लागेन, आत्महत्या गर्न खोजे। मैले भनिहालेँ, जसले गीताको ज्ञान हैन, भगवानको सत्संग साधना गरेको छ, गीताको ज्ञान बुद्धको ध्यान जसले ग्रहण गरेको छ, बडा कोमल हृदय भएका हुन्छन्। आत्महत्या गर्दै गरेको देख्न सकेनन् सन्तले, एक ठाउँमा बसे, भगवानसँग प्रार्थना गरे, जीवनभरि मैले ध्यान गर्दा तपस्या गर्दा यदि केही पुण्य आर्जन भएको रहेछ भने सब यी ब्राह्मणलाई जाओस्, मर्न खोजेका छन् बिचरा, प्राण जान दिनु हुँदैन। एउटा फल लिएछन्, अभिमन्त्रित गरेर जीवनभरिको तपस्याको फल दिए, लगेर आफ्नी पत्नीलाई खान दिनु, केही समयपछि तिम्रो घरमा सन्तान हुन्छ। तर नियम निष्ठापूर्वक बस्नुपर्छ, झुट बोल्नु हुँदैन। दिनमा एक छाक भोजन गर्नु, दुई पटक स्नान गर्नु, सन्ध्या वन्दन आदि गर्नु, झुट नबोल्नु, भगवानको सेवा पूजा गर्नु, नियममा चाहिँ बस्नुपर्छ भनेर पठाइदिए। आत्मदेव बडा प्रसन्न हुँदै घरमा जान्छन्, परैबाट बोलाएछन्, धुन्धुली ए देवी बाहिर आऊ त, आज खुसीको खबर लिएर आएको छु भन्दै गएछन्। धुन्धुली पनि बडा मक्का हुँदै गइन् बाहिर, हेर त के ल्याइदिएको छु। खल्तीबाट एउटा फल निकालेर दिन्छन्। यो बुढो जहिले पनि श्राद्ध गरेर आउँदा ल्याउने गरे होइन फल, म त 9 लक्खा हारै बोकेर आएछन् कि भने त्यो हल्लाखोर टाढैदेखि देख्दाखेरि एउटा फल लिएर आउँदाखेरि यति विधि हल्ला गर्नुपर्छ, अरू दिनको फल जस्तो होइन क्या देवी, यो फल खायो भने केही समयपछि तिमी आमा बन्न पाउँछौ अरे, म बाबा बन्न पाउँछु। दुनियाँले कुरा काटेका छन्, सबका मुख बन्द हुन्छन्, बोल्ती बन्द हुन्छ। अनि सुन नि साँच्चै, यो फल खाएपछि नियममा बस्नुपर्छ अरे, झुट बोल्नु हुँदैन अरे, अर्काको कुरा काट्नु हुँदैन अरे, दिनमा दुई पटक स्नान गर्नुपर्छ अरे, एक पटक भोजन गर्नुपर्छ अरे, भगवानको सेवा पूजा गर्नुपर्छ अरे, नाम कीर्तन गर्नुपर्छ अरे। हतार हतार दिए। आत्मदेव त गए आफ्नो काममा। अब त्यो धुन्धुली राम्रो बुद्धि भएको त थिएन, फल हातमा लिन्छ, हे भगवान, हाम्रा बुढा सिधा पनि सिधा, साह्रै सिधा परे हौ, कुन चाहिँ जोगीले ठग्नसम्म ठगेछ, फल खाएर कहिले सन्तान हुन्छ भने। अर्को कुरा, यदि फल खाएर सन्तानै हुने हो भने पनि अब यो फल खाएपछि नियममा बस्नुपर्ने अरे भगवान, दिनमा एक छाक खानु अरे, दुई पटक स्नान गर्नु अरे, 5-6 पहर नखाइकन मलाई चित्तै बुझ्दैन, चरेको चरै हो जति बेला पनि। जाडोको बेलामा पुस माघमा 7 दिन पानी नछुने मै हुँ, अब दिनमा दुई पटक स्नान गर्नुपर्ने अरे, कसरी त्यो नियम पुरा गर्नु मैले? अर्काको कुरा नकाटिकन त मेरो दिनै बित्दैन, झुट नबोलिकन मलाई पुग्दै पुग्दैन, अब म कसरी झुट नबोलिकन बस्नु?
चलो त्यो नियम पनि जसोतसो मानौला, ठिक छ, गरौँला। मैले सुने कि सगर्भा नारीलाई 9 महिना बिताउन साह्रै गाह्रो हुन्छ अरे। अझै त्यो बालकलाई जन्म दिने बेलामा त एकपटक ठर्लक्कै मरेरै बाँच्नुपर्छ अरे, त्यो प्रसवको पीडा। हे भगवान, मैले त्यो पीडा सहन नसकेर मरेँ भने मेरो सम्पत्ति त सब अर्कैले खाइदिन्छ। चलो ठिक छ, त्यो बेलामा जसो त्यो पनि सहौँला, जे पर्ला होला। 2-4 महिना त म जसो तसो आफ्नो काम आफै गर्छु। 6 महिना 7 महिना 8 महिना लागेपछि त म त सक्दिनँ केही गर्न। पक्कै पनि मेरा बुढाले यो घरको काम पनि सघाइदिनु भनेर मेरा नन्दहरूलाई बोलाउँछन्, आएर बस्छन्। मैले केही गर्न नसक्ने भएपछि ताला साँचो तिनै नन्दहरूलाई जिम्मा लगाइदिनु पर्यो। त्यही बेलामा भर भएका गहना गर गहना सब मेरा सम्पत्ति उनीहरूले उडाइदियो भने, नन्दलाई जिम्मा लगाइदिँदाखेरि, चाबी ताला साँचो दिँदाखेरि दराजको, त्यति मात्रै हो र 9 महिनै बिताउन ती आमालाई कति गाह्रो हुन्छ अरे। सुखदेव स्वामी त आफ्नो आमाको गर्भमा 12 वर्ष बसेका अरे। केही गरी मेरो पेटमा पनि त्यो नानी 2-4 वर्षै बस्दियो भने, पेटमा बालक भएको बेलामा तागत धेरै हुँदैन अरे, दौडधुप गर्न सक्दैनन् अरे। हे भगवान, त्यही बेलामा दैव प्रकोप भूकम्प आयो भने सब भागाभाग गर्छन्, म त दौडिन सक्दिनँ, म त त्यहीँ पुरिएर मर्ने भएँ। के के हो के के सोच्न थाले क्या। एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम, त्यो फल नखाने निर्णय गरिछ। त्यही समयमा चिन्तित भएर बसेको बेलामा उसकी बहिनी आइछ, धुन्धुलीकी बहिनी। अब बहिनी पनि उस्तै बुद्धि भएकी। ए दिदी के भो, किन चिन्ता मानेर बसेकी छस्? ए बहिनी कुरा नगर, तेरा सिधा सादा भिनाजुलाई कुन जोगीले ठगेछ, फल खाऊ सन्तान हुन्छ भन्दै गएका छन्, अनेक नियम गर्नुपर्ने अरे। कथा लामो छ, संक्षेपमा म बताइदिन्छु। बहिनीले एउटा के उपाय लगाइदिएछ भने, हेर दिदी, तेरो घरमा सन्तानको कमी, मेरो घरमा धनको कमी। 9-9वटा पुत्र सन्तान भइसक्यो, अब एउटा हुनेवाला छ। तैँले मलाई केही धन दे, तँलाई मैले अब हुने बालक तँलाई दिन्छु। अरू सबलाई भनिदिनु सन्तले दिएको फल मैले खाएँ, त्यसको प्रतापले भगवानको कृपा बनेको छ, गर्व रहेको छ। अब ए दुनियाँलाई झुट बोल्न के गाह्रो छ, 2 4 5 महिना कसैलाई थाहा हुँदैन, 6 महिना लागेपछि एउटा कपडा थपिदिनु, 7 महिना लागेपछि अर्को कपडा थप्नु, माथिबाट पटुका बाँध्नु, 8 महिना 9 महिना बनाइदिनु न अलि ठुलो कपडा भरेर। अनि मेरो बालक हुन्छ, रातारात तँलाई ल्याएर बुझाइदिन्छु, कपडा निकालेर फ्याँकिदिनु, भनिदिनु सन्तले दिएको फलको प्रतापले सन्तान भयो भनेर। कति सजिलो। यो कुरा बडा राम्रो लागेछ धुन्धुलीलाई। ल यही गर्नुपर्छ त्यसो भएदेखि। कसैले थाहा नपाउने गरी यही सम्झौता गरे। उसले केही धन दिने निर्णय गरे। समय आएपछि धुन्धुलीको बहिनीको त्यो बालक भयो, रातारात ल्याएर धुन्धुलीलाई दिए। उसले त्यसको बदलामा केही पैसा दिए। बालक बढ्दै गयो। उता त्यही बहिनीको सल्लाह अनुसारले त्यो फल एउटा गौमातालाई दिएका थिए। किन? फलको परीक्षण गर्नु पर्यो नि त। गाईलाई दिएको सन्तको जीवनभरिको तपस्याको फल थियो, किन व्यर्थ जान्थ्यो र? समय आएपछि गौमाताले पनि एउटा सर्वाङ्ग सुन्दर बालकलाई जन्म दिएछन्। बालक कस्तो? कान गाईका जस्ता, शरीर मनुष्यको जस्तो। बालक बढ्दै गए। नामाकरण गर्ने बेला भएछ। धुन्धुलीको बालकको नाम धुन्धुकारी राखिएछ, आफ्नै नाम जस्तो। गौमाताले जन्माएको बालकको नाम गोकर्ण भन्ने राखियो। दुवैजना बढ्दै गए। गोकर्ण पण्डितो ज्ञानी, धुन्धुकारी महाखल। अब राम्रो तरिकाले राम्रो हैन संस्कार दिएर जन्मेको भए पो, राम्रो संस्कारले हुर्काएको भए पो, पछि गएर महाको मूर्ख दुष्ट बनेछ। चोरी गरेको छ, डकैती गरेको छ, कहाँ गएको छ, कहीँ जुवा तास अनेक अनेक मद्यपान आदि कुलतमा फस्यो। घरमा आउँछ, धन सम्पत्ति माग्छ, नदिए कुटपिट गर्छ, चोरेर लान्छ। अब त दिक्क लागेछ आत्मदेवलाई। पहिला सन्तले भनेका थिए सन्तानको त्यो मोहमा नफस, जे छ त्यसमा खुसी रहु भनेर। पहिला रोएको थिए सन्तान भएनन् भनेर, आज रुनु पर्यो, यस्तो मूर्ख किन हुनु परेको, बरु नहुँदा आनन्द थियो भनेर। धिक्कार रहेछ जीवन।
बडा दुःख मानिरहेको बेलामा गोकर्ण अति ज्ञानी थिए, जसलाई गाईले जन्म दिएकी, उनी आएर बडा सुन्दर तरिकाले आफ्नो पितालाई सम्झाउँदैछन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको बडा गहिरो ज्ञान दिएका छन् गोकर्णले।
जय हो,
यसको मैले अब भोलि व्याख्या, विशेष व्याख्या बडा सुन्दर, छोड्नै नहुने साँझको कथाको विशेष निचोड भनेको भोलिको दिनमा हामीले सुन्न पाउँछौँ। भोलिको रात्रिमा पितृहरूसँग कस्तो सम्बन्ध छ, पितृ उद्धारको लागि हामीले किन भागवत लगाउनु पर्ने रहेछ, कस्ता कस्तासम्म प्रेत पनि तर्दा रहेछन्, हैन। यो साँझमा गोकर्णजीले आफ्नो पितालाई माध्यम बनाएर दिएको गोकर्ण गीताको ज्ञान बडा गहिरो ज्ञान छ, जो कि दुःखी भएर बसेका पितालाई सन्तोष दिने, भगवानको मार्गमा पठाउने त्यस्तो दिव्य ज्ञान जो छ गोकर्ण गीताको। अहिले श्लोक एक श्लोक उच्चारण गर्नेछु, यसको व्याख्या मैले भोलि गर्नेछु। अब भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय।
देहे स्थिमां शिरुदिरे धीमतं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि संजगदिदं क्षणभङ्गुनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठः। के हो जीवन, के हो जगत, किन हामी रोमलिरहेका छौँ, जसलाई हामीले मेरो मेरो भनेका छौँ, यो के हो, कति दिनका लागि हो, सारा सारा निर्णय निचोड अब यो भोलि गोकर्ण गीताको अन्तिम दिनको प्रसङ्गमा मैले यहाँहरूलाई सुनाउनेछु, हैन। अब त्यो धुन्धुलीको के हुन्छ, धुन्धुकारीको के हुन्छ, गोकर्णको के हुन्छ, आत्मदेवको जीवन कसरी दिव्य बन्छ, यी सबै कथा भोलि अन्तिम निचोड कथाको दिनमा रहनेछ। आजलाई भागवतको महात्म्यको कथा यहीँ विश्राम हुन्छ। आउनुहोस् एउटा छोटो भजनसँगै हामी विभिन्न रमाइला कार्यमा जोडिनेछौँ। मनोजजी, एउटा सुन्दर भजनमा आनन्द दिउँ भक्तलाई।
संसारले सम्झने गरौँ काम राम्रो कामले मिल्दछ परम धाम बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। गरौँ काम राम्रो कामले मिल्दछ परम धाम बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। अरे नराम्रो त नसोचौँ अरूलाई सेवा गरौँ दिन दुखीहरूलाई बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। नसोचौँ अरूलाई सेवा गरौँ दिन दुखीहरूलाई बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। जय हो, जय हो। अरे जिन्दगीको रति नै भर छैन जन्मेपछि नमरी भर छैन बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। रति नै भर छैन जन्मेपछि नमरी भर छैन बुझ्नु पर्दछ। ए जो धर्म गर्दछ स्वर्ग तर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ।
जय हो, जय हो, हरि बोल, जय हो, जय हो, जय हो, जय श्री राधे। मोनिटर अलि बढाइदिनु है त।
हिंसा नगरौँ पाप लाग्छ, निर्दोष पशुको अवश्य श्राप लाग्छ, बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, नगरौँ पाप लाग्छ, निर्दोष पशुको अवश्य श्राप लाग्छ, बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ।
भक्तवत्सल भगवान को,
जय हो,
श्याम सुन्दर भगवान को।
जय हो।
ल अब बसौँ, सबैजना एकछिन बसौँ। सजिलो प्रश्न मैले हजुरहरूलाई राखिरहेको छु, जसलाई आउँछ हात माथि गरिदिनु होला। हात माथि कसको पहिला हुन्छ? हाम्रो सुजन बाबुले हेर्नुहुन्छ उता, हाम्रो सञ्जन बाबुले। कसको हात सबैभन्दा पहिला माथि भएको? म त भित्र छु, मैले देख्दिनँ सबैतिर, होइन? हजुर उता हेर्नु होला बाबु है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आज मैले सबैभन्दा पहिलो कथा पुतना वध र नन्द उत्सवबाट सुरु गरेको थिएँ हो। यहाँहरूलाई याद छ? दुष्ट राक्षसी पुतना जो भगवानलाई मार्नको लागि आएकी थिए मायावी रूप धारण गरेर, भगवानले दुग्ध पान गर्ने बहानामा उसको प्राण समेत पान गरिसकेपछि ऊ आफ्नो यथारूपमा प्रकट भएकी थिए। पुतनाको शरीर यहाँ लडेपछि भन्नुहोस् त्यो कति लम्बाइसम्म थियो? यहाँबाट सबैभन्दा पहिलो आवाज आयो है, गणेश, गणेश के? होइन होइन, हजुरले हो। ए गणेश गुरुले त भन्न पाइँदैन। हजुर गणेश गुरुलाई दिउँ। ल पहिलो उत्तर दिनुभएको छ हाम्रो अच्युतम आचार्य श्रद्धेय गणेश गुरुलाई जोरदार ताली बजाइदिउँ। त्रिगव्युति यानि 18 किलोमिटर लम्बाइ त्यति टाढासम्म थियो। अर्को अति सजिलो प्रश्न, भगवान श्री कृष्णको नामाकरण गर्ने गुरुको नाम के हो? यहाँ दिदीले भन्नुभयो सबैभन्दा सुरुमै गङ्गा तिवारी दिदीलाई जोरदार ताली बजाएर सम्मान गरौँ। गर्गाचार्य गुरु भन्नुभएको छ, जय हो। यो सारा संसार हामी सबै बन्छौँ पञ्चतत्त्वबाट। भन्नुहोस् पाँच तत्त्व के के हुन्? यहीँबाट हो। पृथ्वी, जल, वायु। के नाम हो बहिनीको? रश्मि बुढाथोकीलाई जोरदार ताली बजाएर सम्मान गरौँ, जय हो। भगवानको दामोदर लीलाको कथा सुन्नुभयो नि हजुरहरूले? सुन्नुभयो नि? भगवानलाई ढिकीमा बाँधिएको सुन्नु भएन? कि एउटा प्रश्न अहिलेको कथाबाट राखौँ र, हैन? सबै दिउँसो नआउनु भएको पनि हुनसक्छ नि। आत्मदेव नाम गरेका ब्राह्मणको आश्रम कुन नदीको किनारमा थियो? कसले भन्नुभएको? गणेश गुरुले? हजुरले भनिदिएपछि त फेरि भएन नि त। भक्तवत्सल भगवानको मैले हजुरहरूलाई के भनेको थिएँ भने यत्तिकै भनेको मान्य हुँदैन, जसको हात उठेको छ त्यो मात्रै मान्य हुन्छ भनेको थिएँ है। अर्को प्रश्न सोधौँ कि दिउँ यत्तिकै? अर्को प्रश्न सोधौँ, उहाँलाई दिने? ल सबैले भन्नुहुन्छ भने दिउँ त। एकचोटि फेरि उत्तर भनिदिनुहोस्। तुङ्गभद्रा, जोरदार ताली बजाइदिउँ शान्ति बोगटीज्यूलाई। ल सबैजना आउनु त, सबैजना आउनु, अगाडि आउनु। छवटा छ, अझै छ। अर्को प्रश्न यहाँहरूलाई सजिलो प्रश्न, अझ एउटा प्रश्न। यहाँ उपहार धेरै आएका रहेछन् आज।
पूर्वाञ्चलमा माइती हुनेहरू कोही हुनुहुन्छ कि यहाँ? हुनुहुन्छ कि हुनुहुन्न यहाँ? सर्लाही, इटहरी, झापा, मोरङ कोही हुनुहुन्छ? ला त्यसो भए त सजिलो पर्छ कि क्या हो? पूर्वका पशुपति भन्नाले कुन धामलाई चिनिन्छ? हजुर नबोल्नु। ल हात यहाँ बहिनीको हात उठ्यो, ल उठेर भन्नु। अब नबोल्नु न अरू, यहाँ मैले जसको हात माथि देखिन्छ उहाँलाई भन्छु हामी। हजुर के धारा? एकछिन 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 नबोल्नु, अझ एकचोटि भन्नु त। परबुन। प्रयासको लागि धेरै धेरै धन्यवाद। अरू नबोलौँ। दोस्रो हात कसको? ल अरू नबोल्नु, अरू नबोल्नु, ल उठेर भन्ने। चतराधाम भन्नुभएको छ, प्रयासको लागि धन्यवाद। ल उहाँ पछाडिबाट हात अलिक चिच्चाएर भनौँ ल, प्रयासको लागि धन्यवाद। एकछिन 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 बहिनी, एकपटक उत्तर दिइसकेले भन्नु मिल्दैन। अर्जुन धारा भन्नुभएको छ नजिक। के नाम अरे हजुरको? शान्ति कमला थपलिया। जोरदार ताली बजाइदिउँ। अर्जुन धारा जलेश्वर धाम, जय हो। ल आउनु सबैजना अगाडि आउनु है। अच्युतम आचार्य, गङ्गा तिवारी, रोशनी बुढाथोकी, दुर्गा तिवारी, शान्ति बोगटी, कमला थपलिया सबैजना अगाडि आउनुहोला। नाच्दै नाच्दै जानुपर्छ है विजेताहरू, नाच्दै नाच्दै जानुपर्छ यहाँ जाँदाखेरि।
जानै लाग्यो उमेर बितेर, कालैले लान्छ कि त टप्पै टिपेर। जानै लाग्यो उमेर बितेर, कालैले लान्छ कि त टप्पै टिपेर। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। हरि हरि जपौँ बेलैमा, आउँछ याद पछि मर्ने बेलैमा। हरि हरि जपौँ बेलैमा, आउँछ याद पछि मर्ने बेलैमा। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ताली हरायो ए धर्म कर्म गरौँ पुण्य काम, पुण्य कामैले मिल्छ परमधाम। धर्म कर्म गरौँ पुण्य काम, पुण्य कामैले मिल्छ परमधाम।
ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। हे उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकछिन, नगर दोमना नाच गाउनलाई लाज नमानो, नाच गाउनलाई लाज नमानो। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकछिन, नगर दोमना नाच गाउनलाई लाज नमानो, नाच गाउनलाई लाज नमाना। जय हो। धर्म कर्म बेलैमा गर्ने हो,
धर्म कर्म बेलैमा गर्ने हो,
नगरे त 84 पर्ने हो,
नगरे त 84 पर्ने हो।
धर्म गरौँ वैकुण्ठ जानलाई,
धर्म गरौँ वैकुण्ठ जानलाई,
आउँछ विमान हामीलाई लानलाई,
आउँछ विमान हामीलाई लानलाई।
फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर दोमना, ए नगर दोमना, नाच गाउनलाई लाज नमान, नाच गाउनलाई लाज नमान। हे आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकछिन, नगर दोमना, नाच गाउनलाई लाज नमान, नाच गाउनलाई। ए हो कि होइन? ताली बजाऊ सबैले, जय हो। एभ्रिबडी। जिन्दगी यो मरेरै जाने हो,
जिन्दगी यो मरेरै जाने हो,
विचार गरौँ साथमा के लाने हो,
लाने हो।
भजनमा छमछमी नाचेर,
भजनमा छमछमी नाचेर,
ए जीवन बिताउँ मुसुक्कै हाँसेर,
ए जीवन बिताउँ मुसुक्कै हाँसेर।
फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर दोमना, नाच गाउनलाई लाज नमान, नाच गाउनलाई लाज नमान। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकछिन, नगर दोमना, ए नगर दोमना, नाच गाउनलाई लाज नमान, नाच गाउनलाई लाज नमान। जय शम्भो। कैलाशमा शिवजी बसेका, कैलाशमा शिवजी बसेका, शिरमा चन्दन भस्म नि घसेका, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। कैलाशमा शिवजी बसेका, कैलाशमा शिवजी बसेका, शिरमा चन्दन भस्म नि घसेका, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। यो कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदय रविन्दे भवम भवानी सहितम नमामि। मेरो बाबाको त्रिशूल भाला सर्पको माला अनि बाघको छाला, जय शिव शङ्कर बम बम भोला, तिमी नभए हाम्रो के होला। जय शम्भो भोले।
पार्वतीले भो आँसु नझार, पार्वतीले भो आँसु नझार, नाचे भोले डमरू बजाएर, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, ए बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। पार्वतीले भो आँसु नझार, पार्वतीले भो आँसु नझार, नाचे भोले डमरू बजाएर, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, ए बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। तदस्तु मे नाथ सबुरी भागोस भवेत्र बान्यात्र दुबाति रसाम एना हमेको पिबवजनानाम भूतवा निसेवे तद पाद पल्लव नाथ त्यो भाग्य ममा उदावोस यही जन्ममा वा पर जन्ममा होस् भक्तादिमा एक भएर दास गरौँ म सेवा पदके छ आशा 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 आशा। फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको मन्दिरमा बस कृष्ण आए। फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको मन्दिरमा बस कृष्ण आए। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, आउनुस् नाचौँ भक्त जन भजन गाएर। पानी पर्यो असिना झर्यो कृष्णजीलाई राधिका मन पर्यो, ए पानी पर्यो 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 असिना झर्यो कृष्णजीलाई राधिका मन पर्यो। ट्याउ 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 ट्याउ। कृष्णजी तिमीमै अर्पण गरे ज्यान, भजन गाएर गर्छु तिम्रै ध्यान। कृष्णजी तिमीमै अर्पण गरे ज्यान, भजन गाएर गर्छु तिम्रै ध्यान। ए प्रभुको चरणमा चित्त लाएर, प्रभुको चरणमा चित्त लाएर, आऊ नाचौँ भक्त जन भजन गाएर। ए पानी पर्यो असिना झर्यो कृष्णजीलाई राधिका मन पर्यो, ए पानी पर्यो असिना झर्यो कृष्णजीलाई राधिका मन पर्यो। ए भन्दै भन्दै आजको कार्यलाई हामीले यहीँ विश्राम गर्छौँ। समय धेरै भइसकेको छ। भोलि पुनः हामी अझै आनन्द लिनेछौँ। अहिलेलाई राधे राधे बोल भक्त, राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्।
ए हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन
राधे राधे बोल।
बोलो राधे राधे सबैले भनौ राधे राधे जोडले भनौ ए दिदी भन्नुस्, ए बहिनी भन्नुस्, ए भाइ भन, जोडले भन, राधे राधे हाँसेर भनौ, मुस्कुराएर, प्रेमले भन्ने, राधाको नाम कृष्णसँग आउँदा पनि, जाँदा पनि, हिँड्दा पनि, डुल्दा पनि, अफिस जाँदा, कलेज जाँदा, स्कुल जाँदा, पढाउन जाँदा, पढ्न जाँदा, घाँस काट्न जाँदा, भकारो सोर्दा, खाना बनाउँदा, राधे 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 राधे
राधे राधे, राधे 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 राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे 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 राधे, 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 राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे। जय जय श्री राधे श्याम।
राधे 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 राधे।